धन्यवाद। आज यहाँ म केही जङ्गलको भ्यूहरू तपाईँहरूसमक्ष भिडियो गरेर देखाउन गइरहेको छु। र यो वास्तवमा मलेसियामा एउटा जुन नरिवल झाडी भनेर मात्रै चिन्ने गरिन्छ होइन, तर यहाँ नरिवल झाडी मात्रै नभएर चाहिँ विविध प्रकारको, जस्तै हामी तपाईँकै अब नेपालतिरकै बोट बिरुवाहरू पनि पाउन सकिन्छ यहाँनिर। यो अति नै हरियाली ठाउँ हो। जस्तै अब घना प्राकृतिक जङ्गलले चाहिँ घेरिएको यो एउटा ठाउँ हो, जसले गर्दाखेरि यहाँ विविध प्रकारको हामी तपाईँले देख्न सकिन्छ र यो गाउँलाई पनि अवलोकन गर्न सकिन्छ होइन। वास्तवमा यो मलेसियामा जङ्गलहरूमा पाइने बोट बिरुवाहरू के के हुन् त भन्ने खालको भिडियो तपाईँहरूले बुझ्न सक्नुहुन्छ। र जसले गर्दाखेरि चाहिँ मैले तपाईँहरू समक्ष यो भिडियोलाई पुर्याउनको निम्ति आज म भिडियो गरिरहेको छु। विशेष गरी म चाहिँ मेरो नाम चाहिँ मातृका हो र हालसम्म चाहिँ म यहीँतिरको बसाइ कार्य गरेको कारणले गर्दाखेरि म केही भिडियोहरू तपाईँहरू समक्ष म पुर्याउन गइरहेको हुँ। र अति नै सौन्दर्य छ, अति नै सुन्दर छ होइन, जसले गर्दाखेरि म तपाईँहरूलाई भिडियो गर्न लागेको छ। जङ्गल यहाँतिर भनेको एउटा बाघ भालुहरू पनि पाउन सकिन्छ होइन, विविध लुइटेहरू पनि पाउन सकिन्छ, जस्तै वनकुखुराहरू। यो जङ्गल एरिया अति नै राम्रो सुन्दर छ, प्राकृतिक हराभरा। तपाईँहरूले विविध प्रकारको यहाँनिर बोट बिरुवाहरू पाउन सकिन्छ। अति सान्दर्भिक छ, तर अलिकति मौसम क्लियर छैन आज, जसले गर्दाखेरि त्यति क्लियर स्पष्ट भिडियो आउन सकेको छैन। र अति सान्दर्भिक छ र यस्ता यस्ता बोट बिरुवाहरू पाउन सकिन्छ यहाँनिर भनेको होइन। यो बिरुवाहरू भनेको हाम्रै नेपालतिरकै बिरुवाहरू हुन् यिनीहरू भनेको, किनभने यो मलेसिया भनेको एउटा नेपाल को जुन पूर्वी भागमा पर्छ, यो निकै उच्च ठाउँमा पर्छ, जसले गर्दाखेरि यहाँ प्राकृतिक घनत्व बढी भएको कारणले पनि यहाँ प्राय पानी परिरहन्छ होइन। पानी कति बेला पानी कति बजे पर्छ र कहिले पर्छ भन्ने कुरा यहाँ हामी तपाईँलाई यकिन गर्न सकिँदैन। यहाँ बाह्रै मास पानी परिरहन्छ। त्यही भएको कारणले गर्दाखेरि हामी तपाईँले यी वातावरणहरू, प्राकृतिक घनत्वहरू, घना जङ्गलको घनत्वहरू होइन, यी सबै हामी तपाईँले अवलोकन गरिरहेका छौँ। धन्यवाद।